राष्ट्रिय सभा निर्वाचन चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाइने, कुन कुन परिचय पत्रको आधारमा हाल्न पाइन्छ यसबारेमा सम्पूर्ण जानकारी। मुख्यमन्त्री केदार कार्कीसँग 25 तोला सुन, 52 कम्पनीमा सेयर, कानुन मन्त्री राईको बाख्रा फर्म, अन्य कसो सम्पत्ति कति यसबारेमा जानकारी। रवि लामिछानेलाई एकपछि अर्को झड्का लाग्दै रासोपाका वडा सभापति सहित 21 जनाले गरे पार्टी परित्याग। विश्वविद्यालय अध्यापन हुने सबै विषयलाई रोजगारीसँग जोड्नुपर्ने मन्त्री रेखा शर्माको भनाई। इटहरी उपमहानगरले इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा गर्यो रूपान्तरण। प्रदेश सरकारलाई भ्रष्ट भनेपछि जनमतलाई मुख्यमन्त्रीको प्रश्न, भ्रष्ट सरकारमा किन बसेको लाज लाग्दैन? प्रधानमन्त्री प्रचण्डको निर्देशन दिएको दिए नतिजा भने देखिएन। प्रधानमन्त्री प्रचण्डको गफ मात्रै ठुला, प्रभु शाहको टिप्पणी, कुर्सीका लागि मधेसलाई बेच्ने गद्दारहरूको स्वाभिमान दिवस मनाउन सकिँदैन। 45 रुपियाँको सगुन मिसाएर डबल ब्ल्याक तयार गर्ने 4 जना पक्राउ। युगाण्डाबाट फर्किए लगतै पार्टी एकताको लागि केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। नेकपा एमाले र नेकपा माओवादी केन्द्र फेरि एकीकरण हुने सम्भावना बलियो हुँदै खेलकुद क्षेत्रको विकासमा तिनै तह लाग्नुपर्ने रक्षा मन्त्री पूर्णबहादुर खड्का। विद्युत प्राधिकरणभित्र अर्बौंका 4वटा लुट, राजीनामा माग गर्दैमा पुरुषोत्तमलाई कानुन र विधिले छुट दिन्छ त यसबारेमा सम्पूर्ण जानकारी। कुलमान घिसिङले दिए यस्तो चेतावनी। राष्ट्रिय सभा निर्वाचन सरकारलाई आएको 9 बुँदे निर्देशन। धरानका हर्क साम्पाङले रवि लामिछानेको खेदो खन्दै दिनौदिन हाल्छन् यस्ता स्ट्याटस आखिर किन? धरानका हर्क साम्पाङले रक्सी खाएर स्ट्याटस लेखेको सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। बालुटारमा बिदा भएको 13 महिनापछि निजी सचिवालय सरे काङ्ग्रेस सभापति देउबा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को आक्रोशले तर्सिए प्रचण्ड। नक्कली मदिरा बनाई बेचेको आरोपमा काठमाडौँबाट 9 जनालाई प्रहरीले समात्यो। प्रधानमन्त्री प्रचण्ड भोलि बिहान युगाण्डातर्फ प्रस्थान गर्दै। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडा रोकिएन, सत्तारूढ गठबन्धनमा खटपट। राजाको कारणले बिथोलिन सक्छ नेताहरू थाल्न थाले आफ्नो रणनीति। एमाले र माओवादी फेरि एकीकरण गर्ने तयारीमा। कोशीबाट सभामुख विष्टलाई फिर्ता गर्छौं राप्रपा महामन्त्री चोलेन शमशेर जबरा। र केपी शर्मा ओलीसँग भेटवार्ता बाक्लो बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के सरकार ढाल्नलाई रणनीति बनाउँदैछन् त? बालिका बलात्कार प्रकरण पक्राउ परेकालाई थुनामा राखी अनुसन्धान गर्न अनुमति। मेलम्चीको पानी फेरि ल्यायौँ भन्न मात्रै उद्घाटन गरिएको हो, प्रवक्ता श्रेष्ठ। मेलम्चीको पानी अस्थायी हो, बर्खामा बन्द हुने खानेपानी मन्त्रालयको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। खानेपानी मन्त्रालयले वर्षा सुरु भएपछि पुनः मेलम्चीको खानेपानी बन्द गरिने जनाएको छ। खानेपानी मन्त्रालयकै प्रवक्ता मिना श्रेष्ठले अहिले अस्थायी रूपमा मात्रै पानी ल्याएको बताएकी हुन्। उनले भने, यो अस्थायी रूपमा ल्याइएको पानी हो, मनसुन सुरु भएपछि पुनः बन्द गर्नुपर्ने अवस्था आउँछ। उनले दिगो रूपमा पानी ल्याउनका लागि विकल्पबारे अध्ययन गर्न लागेको जानकारी गराएका छन्। आयोजनाको दात्री निकाय एसियाली विकास ब्याङ्क एडिबीले मेलम्ची खानेपानी आयोजना विकास समितिले बनोट तथा बाढी पहिरोको जोखिमका कारण हेडबक्स सार्न सुझाव दिएको छ। एडिबीले गरेको अध्ययन प्रतिवेदनका आधारमा आयोजनाको हेडबक्स अहिले भएको स्थानभन्दा करिब 1 किलोमिटर माथि सार्न सुझाव दिएको हो। दिगो रूपमा मेलम्चीको पानी ल्याउन एडिबीले अध्ययन गरेर बुझाएको उक्त रिपोर्टको पनि रिभ्यू गर्न पुलचोक इन्जिनियरिङ क्याम्पसले अध्ययन गर्न लागेको छ। छिटो नै अध्ययन हुन्छ, त्यसपछि के रिपोर्ट आउँछ त्यही अनुसार काम अगाडि बढ्छ। बाढीले क्षति पुर्याएको मेलम्ची खानेपानी मर्मतपछि पुनः माघ 1 गतेदेखि काठमाडौँ उपत्यकामा वितरण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय परिसरबाट मेलम्ची खानेपानी स्थानान्तरण तथा पुनः वितरणको शुभारम्भ गरेका थिए। उक्त कार्यक्रममा भने उनले 12 महिना मेलम्ची खानेपानीको ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्। उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्। सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा सुवेमिनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारजीको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृत उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थले जानकारी दिएका छन्। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेका मध्ये कुनै सकल प्रमाणपत्रले मतदानमा सहभागी हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै घर बुढा नीलकण्ठमा फर्किएका छन्। घरको मर्मत सकिएपछि धुम्बाराही स्थित भाडाको घरमा आज निजी भाडाको घरबाट आज निजी सचिवालय निजी घरमा फर्किएका हुन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि देउवा 2078 पुस 13मा धुम्बाराही सरेका थिए। त्यसअघि 2078 29 असार 29मा प्रधानमन्त्री नियुक्त भएका देउवा साउनदेखि बालुवाटार सरेका थिए। अहिले आफ्नो घर मर्मतको काम सकिएपछि 2.5 वर्षपछि आफ्नै घरमा फर्किएका हुन्। बुढा नीलकण्ठको घर 6 महिनामा सकिने भनिए पनि 13 महिना लागेको पारिवारिक स्रोतले जनाएको छ। देउवा दम्पतिले निजी निवासमै बुहारी भित्राउने तयारी गरेका छन्। देउवाका पुत्र जयवीरको माघ 21 गते निवाना श्रेष्ठसँग विवाह हुँदैछ। उनीहरूको गत जेठ 1 गते इङ्गेजमेन्ट भएको थियो। देउवाकी पत्नी आर्जु राणा पनि प्रतिनिधि सभा सदस्य हुन्। देशका एक शक्तिशाली नेताका एकमात्र सन्तान भए पनि जयवीर लो प्रोफाइलमा छन्। उनी आफ्नै व्यवसाय गरिरहेका छन्। सिवाना एक गायिका हुन् जो अङ्ग्रेजी गीतहरूको कभर गाएर युट्युबमा राख्ने गर्छिन्। उनले एउटा नेपाली गीत आफ्नै स्वरमा रेकर्ड पनि गराएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिना नपुग्दै नेकपा एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको 1 वर्ष पुरा भएको छ। गत पुस 10 गते नै 1 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिरहेका छन्। तर पछिल्लो समयमा भने नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा चलेको छ। भोलि उनी युगान्डातर्फ प्रस्थान गर्दैछन् भने युगान्डाबाट फर्के लगतै उनी एमाले अध्यक्ष ओलीसँग पार्टी एकताको प्रस्ताव राख्ने औपचारिक निर्णय भएको छ। काङ्ग्रेस झस्किएको छ। राजवादीहरू सलबलाउन थालेपछि नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको पहल सुरु भएको स्रोतले बताएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दिगो रूपले मेलम्चीको खानेपानी ल्याउन स्थानीयसँग सहकार्य गर्न केन्द्र सरकारलाई आग्रह गरेका छन्। सोमबार उनले सामाजिक सञ्जालबाट केन्द्र सरकारको एकलौटी निर्णय र कामका कारण हालसम्म मेलम्ची खानेपानी दीर्घकालीन रूपमा ल्याउन नसकेको उनको टिप्पणी छ। उनले भनेका छन्, हामी आलोचना मात्र गर्न चाहन्नौँ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्, हरेकपल्ट भन्ने गरेका छौँ। हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर मेलम्ची खानेपानीमा पटक पटक उद्घाटन गरिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा पुनः पानी वितरणको लागि उद्घाटन गरेपछि पानी वितरण गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको खानेपानी 12 महिना ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आज सोमबार मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ कार्यक्रम गर्दै उनले वितरणको काम दिगो रूपमा हुने बताएका छन्। उनले बाढीको क्षति मर्मतपछि पुनः पानी ल्याउन सफल हुँदा आफूलाई गर्व र हर्ष महसुस भएको समेत उनको भनाइ छ। यो अथक प्रयासले 28 दिनको समय तोकेर कार्ययोजनासहित निर्देशन दिएको थिएँ, तर अघि नै पानी ल्याएर शुभारम्भ भएकोमा धन्यवाद छ। उनले भने, अब वितरणको काम दिगो हुनेछ। 12 महिना ल्याउन यहाँबाट सम्बन्धित निकायलाई निर्देशन पनि दिन्छु। आयोजनामा जटिल समस्या आए सरकारले तत्कालै समस्या समाधान समेत गर्ने उनले आश्वासन दिएका छन्। त्यस्तै खानेपानी मन्त्री महेन्द्र राई यादवले पनि उक्त कार्यक्रममा मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्न काम भइरहेको जानकारी दिएका छन्। उनले काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको याङ्रे लार्केको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताएका छन्। प्रधानमन्त्रीले 12 महिना पानी ल्याउन निर्देशन दिइरहँदा यता मेलम्ची खानेपानी विकास समितिले भने यो अस्थायी रूपमा मात्रै पानी ल्याइएको र वर्षात सुरु भएपछि फेरि बन्द गरिने जनाएको छ। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार दिगो रूपमा व्यवस्थापन नभएसम्म मेलम्चीको पानी अस्थायी रूपमा मात्रै ल्याइनेछ। दीर्घकालीन व्यवस्थाको लागि हेड वर्क सार्नुपर्ने हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा सल्यानमा 15 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिकाकै 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा प्रहरीले किशोरलाई पक्राउ गरेको हो। किशोरले बालिकालाई मोबाइल चलाउन दिन्छु, चुइगम दिन्छु भन्दै ललाइ फकाई गरी घरमा लगी गत पुस 7 गते बलात्कार गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पीडित बालिकाका आफन्तले जाहेरी दिएपछि किशोरलाई घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। पक्राउमा परेका किशोरलाई अहिले जिल्ला प्रहरी कार्यालयको बाल निगरानी कक्षमा राखिएको उनको भनाइ छ। आइतबार नै जिल्ला अदालत सल्यानबाट 5 दिनको म्याद थप गरेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सल्यानमा आफन्तबाटै बलात्कार हुनेको सङ्ख्या बढ्दै गएको र चालु आर्थिक वर्षको 5 महिनाको अवधिमै 14 जना बलात्कृत र 2 जनामाथि बलात्कार प्रयास भएको डीएसपी कार्कीले बताए। दर्शक महानुभाव, त्यसैगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ। रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ। अपत्रियालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो। महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्। यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको, त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए। आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्। आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ, रेशमजी भएपछि म आफै भएसर हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगतै शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्लिन् त भनेर चासोका साथ हेरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पीडितलाई समयमै न्याय दिनुपर्ने र शान्ति प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्गाउनुपर्ने अभिभारालाई मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूले सत्ता राजनीतिको लेनदेनमा अगाडि बढाउन खोज्दा संक्रमणकालीन न्याय टीआरसीसँग सम्बन्धित विधेयक गिजोलिँदै जान थालेको छ। संसदबाट विधेयक पारित नहुँदा पीडितलाई न्याय दिन र टुङ्गाउनु पर्ने शान्ति प्रक्रियाका बाँकी कामको सम्पूर्ण प्रक्रिया नै लामो समयदेखि अवरुद्ध भएको हो। यसबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकमा राख्दै आएको केही रिजर्भेसनलाई पछिल्लो समय सत्ता राजनीतिको दाउपेचसँग जोड्न खोजेको भन्दै गठबन्धनका मुख्य नेताहरू एमालेको असहमतिका बीच पनि विधेयक अगाडि बढाउने कसरतमा लागेका छन्। संक्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो समेत रहेकाले राजनीतिक सहमतिबाट कानुन बनाउँदा सकारात्मक सन्देश जाने भन्दै 2079 को निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुन 25मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा दफावार छलफलका लागि कानुन समितिले गत जेठ 5मा 11 सदस्यीय उपसमिति सुभाष चन्द्र नेमाङको निदानपछि 10 सदस्यीय गठन गरेको थियो। उपसमितिले मुख्य चार विषयमा सहमति जुटाउन शीर्ष 3 नेतालाई जिम्मा दिँदै पूर्ण समितिमा पठाएको विधेयक राजनीतिक सहमतिको नाममा अड्किएर बसेको छ। काङ्ग्रेसका एक पदाधिकारीले सत्ता गठबन्धन अब बहुमतको बाटोतर्फ जान सक्ने बताए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
अब पनि कति वर्ष कुर्नुपर्ने, नेकपा एमाले सहमति गरेन भने अब बहुमतको बाटो पनि रुनुपर्छ भन्ने ठाउँमा सत्ता गठबन्धन आइपुगेको छ।
विक्रमसम्म 2064 को संविधान सभामा निर्वाचन ताका रौतहटमा इटा भट्टामा जिउँदै आफ्ना कार्यकर्ता जलाएको घटनाका आरोपी नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा अन्तिम सुनवाईका लागि भनेर तोकिएको आजको पेशी पनि स्थगित भएको छ।
उनका अनुसार शान्ति प्रक्रिया टुङ्गाउने विषयलाई देखाएरै एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गठबन्धनसँग 6 सिट मागेका थिए। विधेयक अगाडि बढाउन ओली तयार भए उनले मागे बमोजिमकै सिट दिन प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा तयार भएका थिए।
आलमको मुद्दामा आज तोकिएको पेशी न्यायाधीशको कमीका कारण स्थगित गरिएको जिल्ला अदालत रौतहटका श्रेष्ठदार उद्धव डोढारीले जानकारी दिएका छन्।
गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि समझदारीमा ल्याउन विचाराधीन विधेयकलाई कानुन न्याय तथा मानवाधिकार समितिको चालु बैठकबाटै तत्कालै पारित गरेर अगाडि बढाउन शर्तमा थिए।
यसअघि उनले अन्तिम सुनवाईका लागि भनेर पेशी तोके पनि अधिकांश न्यायाधीश बिदामा रहेकाले आज फैसला आउनेमा उनले शङ्का गरेका थिए। उनले शङ्का गरे जस्तै स्थगित भएको छ।
तर केपी शर्मा ओलीले भने फेरि अर्को दाउ हेर्न पुगेका छन्।
3 जना श्रीमान सरुवा भएका कारण बिदामा हुनुहुन्छ, 2 जना काठमाडौँ जानु भएको छ। यसैले न्यायाधीशकै अभावका कारण आज अन्तिम फैसला आउन सकेन। अब अर्को पेशी माघको 20-22 तिरका लागि तोकिने श्रेष्ठदार डोढारीले जानकारी दिए। यसअघि न्यायाधीश बाबु काजी बानियाको इजलासमा मुद्दाको सुनाइ भएको थियो। हाल बानियाको सरुवा भइसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा आलमको निर्देशनमा बम विस्फोट भएको थियो। त्यसको पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको आरोप पूर्व मन्त्री आलमलाई लाग्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले पार्किङ शुल्क उठाएकोमा विरोध गरिरहेको रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कटाक्ष गरेका छन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै रासोपा विकास विरोधी पार्टी रहेको टिप्पणी गरेका हुन्। मेयर साम्पाङले रासोपाले खाली सत्ताकै लागि मात्र राजनीति गरिरहेको आरोप लगाएका छन्। रासोपाले चुनाव चिन्ह सहितको ब्यानर राखेर धरानको कर प्रणालीको विरोध गर्नु भनेको धरानको विकास प्रणालीको विरोध गर्नु हो, किनकि कर सङ्कलन गरेर विकास गर्ने हो। थोरै विकास भयो भनेर गुनासो गर्नु किन? कर नै उठाउँदा विरोध गर्छन् भने रासोपा भोटकै लागि मात्रै रहेछ, विकासको विरोध गर्दो रहेछ भन्ने कुराको योभन्दा पोख्त प्रमाण अरू केही चाहिँदैन। कुनै नयाँ नीति कार्यक्रम छैन, त्यहाँ बस सत्ता, उनले ट्विटरमा एक्समा लेखेका छन्। उपमहानगरपालिकाले पार्किङ शुल्क उठाउन ठेक्का लगाएपछि ठेकेदारका कर्मचारीले राजमार्ग र सहायक राजमार्गमा रोकिएका मोटरसाइकल र स्कुटर र अन्य सवारी साधन चालकसँग शुल्क उठाउँदै आइरहेको छ। नगर आफैले निर्माण गरेको पार्किङ स्थलको मात्र शुल्क उठाउन पाउने कानुनी व्यवस्था रहेको छ। तर धरान उपमहानगरले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने कोशी राजमार्ग र सहायक राजमार्गमा कानुन विपरीत शुल्क उठाएपछि रासोपाले आपत्ति जनाएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल आबद्ध राजनीतिक दलले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेद्वारलाई विजयी बनाउन आह्वान गरेका छन्। सत्ता साझेदार दलतर्फबाट आज एक अपिल सार्वजनिक गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि प्रस्तुत उम्मेद्वार सबैका साझा भएको उल्लेख गरिएको छ। नेपालको संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सुदृढीकरणका लागि हामीले यो राजनीतिक गठबन्धन निर्माण गरेका हौँ, अपिलमा अगाडि भनिएको छ। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्ध र सामाजिक न्याय प्राप्त गर्ने हाम्रो साझा लक्ष्य हो। अपिलमा देशको उन्नतिका लागि राजनीतिक स्थिरता पूर्व शर्त भएको स्पष्ट पार्दै लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण, राजनीतिक स्थिरता, दिगो शान्ति, सुशासन र समृद्धिका लागि गठबन्धन प्रतिबद्ध रहेको र निष्ठापूर्वक क्रियाशील रहने प्रतिज्ञा गर्दछौँ उल्लेख गरिएको छ। निर्वाचनका क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्ने तर्फ सचेत गराउँदै अपिलमा भनिएको छ, यो निर्वाचन गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर पनि हो। तसर्थ गठबन्धनका पक्षमा दृढतापूर्वक
उभिन आवश्यक छ। हामी सम्पूर्ण मतदातालाई राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मतदान गरी अत्याधिक मतले विजय गराउन अपिल गर्दछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरेका हुन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यस दिनको अवसरमा सरकारले 7 दिन समेत बिदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्र नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताएका छन्। उनले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने बताए। उनले खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो मोरङको बैदानाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अगाडि बढाइने जानकारी गराएका छन्। नेपाल अपार सम्भावना भएको देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्। तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद क्षेत्र नै हो। खेल आजको दुनियाँमा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले यो यथार्थलाई पुष्टि गरेको छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्। खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा होइन, राष्ट्र बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा र हेर्न बुझ्न जरुरी छ।